ओइ साथी, तँलाई मेरो याद आउँदैन? ओइ, तिम्रो घर कहाँ नि? तिमी किन स्कुल पढेकोदेखि सुरु भएको शैक्षिक यात्रा 13 वर्ष पनि थाहै नपाई सकिसकेको रहेछ। बेलाका ती रमाइला दिनहरू आज ताजा याद बनी मेरो मस्तिष्कमा चलबलाइरहेको छ। हो, त्यही यादगार पलहरू सँगालेर आफ्नो शब्द मार्फत केही कुरा सेयर गर्न गइरहेको छु। कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। स्कुलको पहिलो दिन पढाइको महत्व नबुझेर जान नखोज्दा रोएको म र मलाई फकाई फुलाई कक्षा कोठामा प्रवेश गराउनु भएको मेरी मातामयी गुरुआमा म अझै सम्झन्छु। सानै भएको कारण र नयाँ ठाउँमा गएर कोही साथी नचिनेको र नौलो परिवेशमा रहेको हुनाले मनमा थोरै डर र धेरै कौतूहलताका साथ म शैक्षिक यात्रामा प्रवेश गरेँ। यात्राको पहिलो कक्षामा स्कुलका मेरा पूजनीय गुरु र गुरुआमाले म र म जस्ता यात्रामा अन्जान बनेका साथीहरूलाई फकाई फुलाई मनोरञ्जन दिने कोसिसमा निरन्तरता दिनुभएको थियो। तर हामी अज्ञात विद्यार्थी आफ्नै ढिकीमा अडिग भइरहेका थियौँ। एकछिनपछि खाजा खाने बेला भयो र हामी सबैलाई गुरु गुरुआमाहरूले खाजा खुवाउन थाल्नुभयो। तर हामी घरको यादमा खाजाको व्यवस्था गर्दै रोइरहेका थियौँ। तर पनि फकाई फुलाई गरेर हामीलाई खुवाउनु भयो र केही बेरपछि घर जाने बेला पनि भयो। हामी सबै घर जाने कुरा सुनेर रुन पनि छोड्यौँ र केही बेरमा घर पनि आइयो। अर्को दिन जस्तै निरन्तर एक वर्ष नर्सरी कक्षा पढ्दासम्म चलिरह्यो र त्यस्तैमा एलकेजी र युकेजी पास गरेको कक्षा एकमा गएको पत्तै पाइएन। यात्राको गोरेटोमा निरन्तर चलिरहेको थियो र कक्षा 1बाट 5, 6 कक्षा पुग्दासम्म समय कसरी बित्यो पत्तै पाइएन। 6 कक्षा पास गरेर 7मा पुगियो र साथी पनि अलिअलि चिन्न लागिएको थियो। कक्षाको पहिलो दिन सबै आफूले मन लगाएको बेन्चमा ब्याग राख्दै यात्राको निरन्तरताको पर्खाइमा बसिरहेका थिए र म पनि पहिलो बेन्चको छेउपट्टि ब्याग राखेर पुराना दिनहरूको स्मरण गर्नमा मग्न भएँ। यस्तैमा गुरु आउनुभएछ र हाजिर पनि गरिसक्नु भएछ, मैले त पत्तै पाइनँ। त्यस्तैमा 7 कक्षा कट्यो र 8मा प्रवेश गरियो। 8 कक्षामा प्रवेश गरिसकेपछि पढाइलाई अलि महत्व दिएर यात्रालाई अघि बढाउनु पर्छ भनेर गुरुहरूले आग्रह गर्नुभयो, मार्गनिर्देशन दिनुभएको थियो। आधारभूत तहको परीक्षाका लागि हामी सबैले निकै ध्यान दिएर पढ्यौं र बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म साथीहरूसँग बिताएको त्यो 12 घण्टाको समय 12 मिनट जस्तो लागिरहेको थियो। त्यस्तैमा 2075 साल चैत्र 8 गतेबाट हाम्रो आधारभूत तहको परीक्षा सुरु भयो र हामी सम्पूर्ण साथीहरू सरकारले तोकेको विद्यालयमा परीक्षा दिन गयौं। परीक्षा दिन जाँदाको त्यो पल मलाई अस्ति भर्खर जस्तो लाग्छ, तर त्यो पल अहिले झन्डै 3 वर्ष पुग्न लागेछ। हामी सम्पूर्ण साथीहरूले आफ्नो राम्रो अङ्क ल्याएर आधारभूत तहको परीक्षा उत्तीर्ण गर्यौं र 9 कक्षामा प्रवेश गर्यौं। मलाई सबैभन्दा छोटो समयमा कटेको कक्षा 9 जस्तै लाग्छ। बल्ल साथीहरूसँग बोलचाल र रमाइलो गर्ने सुरु भएको थियो। त्यो पल कति छोटो बित्यो मेसै पाइएन। 9 काटेर 10मा पनि प्रवेश गरियो, तर 8 महिना म मेरा पूजनीय गुरु गुरुआमा र प्यारा साथीहरूसँग भेटघाट गर्न पाइनँ। हाम्रो कक्षा 10 को प्रवेश सँगसँगै विश्वमा कोरोना भाइरसको पनि प्रवेश भयो र त्यो दौरान सरकारले लकडाउनको घोषणा पनि गर्यो। अनलाइनमा त हामी सबैको पठन पाठनका निम्ति भेट भइरहेकै थियो निरन्तर, तर भौतिक भेटघाट जस्तो कहाँ हुन्छ र। 2077 सालको फागुनदेखि बल्ल भौतिक भेटघाट हुने भइयो, तर पछिको भेटघाटले सबैमा परिवर्तन झल्किएको थियो। सोही महिनाको 16 गतेदेखि हामी वैशाख 15 गतेसम्म हाम्रो होस्टेलको यात्रा पनि सुरु भयो। होस्टेलको सम्पूर्ण नीति नियमको हामी सबैले पालना गरिरहेका थियौं। त्यही कारण हाम्रो सम्पूर्ण परीक्षामा राम्रो अङ्क पनि आएको थियो। होस्टेलको यात्रामा हामीलाई सामाजिक, नेपाली, गणित, लेखा, विज्ञान, अंग्रेजी र स्वास्थ्य विषय पढाउने हाम्रो गुरुहरू सधैँ हाम्रो मस्तिष्कमा अमर रहनुहुनेछ।
2078 सालको नयाँ वर्षमा हामीले होस्टेलमै बिताएका थियौँ। त्यो पल त झन् सधैँ अमर रहनेछ र हामीले खाना सेयर गरेर खाने, सँगै सुत्ने, मिलेर पढ्ने, खेल्ने सम्पूर्ण कुरा मेरो मस्तिष्कमा सलबलाइरहेको छ। कक्षा 10 को अन्तिम दिन र त्यो विद्यालय छोड्न परेकोमा हामी सम्पूर्ण साथीहरू निकै दुखी भएका थियौँ। हामी हाम्रो मन निकै कठोर बनाएर विद्यालय छोड्न बाध्य भयौँ। तर पनि हामीमा हाम्रा पूजनीय गुरु गुरुआमाहरूको आशीर्वाद, माया र ममता रहिरहेको थियो। मलाई विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराउने र विभिन्न प्रेरणादायी कार्यक्रममा लैजाने मेरो पूजनीय गुरु हाम्रो विद्यालयको प्रधानाध्यापकको ज्यूको त्यो गुण म कसरी तिर्न सक्छु र मलाई विभिन्न अप्ठ्याराहरूबाट पन्छ्याउने, मेरा शिक्षाको गोरेटोमा डोर्याउने सम्पूर्ण गुरुहरूलाई म कसरी ऋण तिर्न सक्छु? त्यही ऋणको ऋणी भएर म अझै पनि मेरो शैक्षिक यात्रालाई निरन्तरता दिइरहेको छु।